पछिल्लो समयका साङ्गीतिक जोडी रेनुका भट्टराईले सुमन परियारलाई दिइन् नयाँ साल 2081 को शुभकामना। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयमा निकै चर्चामा आएका जोडी हुन् सुमन परियार र रेनुका भट्टराई। उनीहरू यतिबेला देश तथा विदेशमा भएका विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा निकै व्यस्त बनिरहेका छन्। रेनुका भट्टराईले सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै नयाँ सालको शुभकामना दिएकी छिन्। उनले समयले नै आफ्नो धर्म निभाउन छोड्यो भने त न त सृष्टि रहन्थ्यो, न प्रकृति, अनि न हामी भेटिन्थ्यो। समय चलिरहन्छ, यो जरुरी पनि हो। हिजो बितेर गए पनि, हिजोको सम्बन्ध मेटिएर गए पनि, हिजो कसैले लगाएको वचन, कसैले दुखाएको मन, कसैले दिएको खुसी सबै सँगालेर यात्रा गर्नु छ। आज हामीसँग छ र भोलि पनि निश्चय आउनेछ। यो नियम नै हो। नयाँ वर्ष आउँदैमा सबै नयाँ चाहिन्छ भन्ने पनि हुँदैन। यदि यसो हो त सम्बन्ध अनि साथी पनि त नयाँ खोज्दा पुरानो वर्ष जस्तै पुरानो मित्रता, पुरानो सम्बन्ध हराएर जाला। नियम र संस्कारमा चल्ने जीवन समयको चक्रसँगै जति पनि चिन्ता, पीर अनि पीडा, निराशा र असफलताहरू छन् ती सबै हटेर जाउन्। बिहानको सूर्योदयसँगै नयाँ वर्ष अनि सफलता प्राप्ति हुँदै जाउन्। नयाँ वर्ष 2081 सालको मङ्गलमय शुभकामना भन्दै शुभकामना दिएकी छिन्। त्यस्तै सुमन परियारले पनि 2080 सालले धेरै कुरा सिकाएर बिदा लिएर गएको छ। 2081 साल नयाँ वर्षलाई स्वागत गर्दै आफ्नो कर्ममा निरन्तरता दिने, अधुरा रहेका काम पूरा गर्ने निदो गरियो। साथै सम्पूर्ण नेपालीलाई नयाँ वर्षको शुभकामना भन्दै मङ्गलमय शुभकामना दिएका छन्। दर्शकवृन्द, हाम्रो तर्फबाट पनि नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।